यो माया भन्ने चिज यस्तै हो। आजको विनर पोस्ट पढ्नलाई म एकदमै रेडी छु। यो केशव रिजालजीले पोस्ट गर्नुभएको छ। श्रीमान श्रीमतीको कुरा हो। दुईजनाको विवाह भएको केही वर्ष बितिसकेपछि श्रीमतीलाई जान्न मन लाग्यो कि मैले श्रीमानलाई छोडेर गएपछि श्रीमानले कस्तो महसुस गर्नेछन् त। उनले के विचार गरिन्, एउटा कागज उठाइन् र कागजमा लेखिन्, अब म तिमीसँग बस्न सक्दिनँ, अति दिक्क लागिसक्यो तिमीसँग बस्दा बस्दा, म सधैँको लागि घर छोडेर जाँदैछु। उनले त्यो कागजलाई टेबलमा राखिन् र जब श्रीमानको घर आउने बेला भयो तब श्रीमानले के गर्दा रहेछन्, प्रतिक्रिया कस्तो हुँदो रहेछ भनेर जान्नको लागि चाहिँ हतपत उनी खाटमुनि लुकिन्। श्रीमान आए, टेबलमा राखिएको कागज पढे, एकछिन चुप्प लागे अनि कागजमा के कुरा लेखे। त्यसपछि त खुसी भए, सिट्ठी बजाए, गीत गाउन थाले, डान्स गर्न थाले, कपडा फेर्न लागे। अनि एकछिनमा फोन गरे कसैलाई र भने, आज त म मुक्त भएँ, सायद मेरो मूर्ख पत्नीले बल्ल बुझी ऊ त मेरो लायकै छैन भनेर, त्यसैले आज चाहिँ सधैँको लागि उसले घर छोडेर गइछ, अब त म यति स्वतन्त्र भएँ, तिमीलाई भेट्न आउँदैछु, म साँच्चै आइरहेको छु, लुगा फेरिहालेँ, तिमी तयार भएर बस्नु अनि मेरो घर नजिकको पार्कमा आउनु ल भनेर फोन राखेर श्रीमान बाहिर निस्किए। श्रीमतीले खाटमुनि बसेर हेरिराखेकी थिइन्। आँखाभरि आँसु लिएर ऊ त्यहाँबाट निस्किएपछि कागजमा के लेखेर रहेछ हत्तपत्त पढी र त्यसमा लेखिएको थियो, अरे खाटमुनि किन लुकेको, त्यो खुट्टा देखिरहेको छ त, म पार्कको छेउको पसलमा बिस्किट लिन आएको, फर्किहाल्छु एकछिनमा, चिया बनाउनु। मेरो जिन्दगीमा खुसीको बहाना तिमी नै त हौ, पुरै खुसी बनाउने तिमी नै हौ। आधा चाहिँ तिमीलाई सताएर म खुसी हुन्छु, आधा तिमीलाई फकाएर म खुसी हुन्छु भनेर श्रीमानले लेखेका रहेछन्। How sweet is that?